ठिकै देखिरहेछ नि। साथीहरू नमस्ते, भिडियोमा स्वागत छ। सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज चाहिँ लामो समयपछि म एउटा ट्रिपमा निस्किँदैछु, नुवाकोट एक्सप्लोर गर्न गइरहेको छु। नुवाकोटको किस्पाङ गाउँपालिकामा रहेको भाल्चेतिर जाँदैछु। त्यहाँ चाहिँ ठुलो भेडा फार्म रहेको छ। अनि आज वेदर चाहिँ त्यति राम्रो छैन। ललितपुरको अहिले बिहानको वेदर यस्तो छ, कुहिरो लागिरहेछ, पानी पर्ला जस्तो छ। तर पानी परे पनि घाम लागे पनि म चाहिँ आज यात्रामा निस्किनेछु। आउनुहोस् सँगै यात्रा गरौँ। बाटोमा देखिने रमाइलो रमाइलो दृश्यहरू तपाईँहरूलाई पनि देखाउँछु, आफू पनि हेर्छु र भाल्चे आसपासको क्षेत्रहरू एक्सप्लोर गर्नेछौँ, हेर्नेछौँ, डुल्नेछौँ। साथसाथै यहाँबाट भाल्चेसम्म जाँदाखेरि बाटोमा देखिने रमणीय ठाउँहरू नछुटाउनेछौँ, कि जाँदा चाहिँ हेर्दै जानेछौँ कि आउँदा हेर्दै आउनेछौँ। मैले ब्यागहरू मिलाइसकेको छु, निस्किन लागेको छु। बिहानको चाहिँ लगभग 5:30 भइसकेको छ। आउनुहोस् आजको हाम्रो यात्रा सुरु गरौँ। ए पख्नुहोस् है, जाँदा जाँदै चाहिँ यहाँदेखि भाल्चेसम्मको दूरी चाहिँ लगभग 90 किलोमिटर रहेको छ। यहाँदेखि 90 किलोमिटर भन्नाले चाहिँ मैले काठमाडौँदेखि भाल्चेसम्मको दूरी 90 किलोमिटर भनेको है। अनि अर्को एउटा कुरा चाहिँ म चाहिँ ट्राभल गरिरहन्छु, ट्राभल गर्न रुचाउँछु। ट्राभल भिडियोहरू तपाईँहरूलाई मनपर्छ भने चाहिँ do subscribe, छेउमा रहेको बेल आइकन पनि थिच्नुपर्छ। Now time to start journey. Let's go.
Sir बिहानको हावामा ड्राइभ गर्नु क्या मजा छ है। अलराइट गाइज, अहिले चाहिँ बिहानको ठ्याक्कै 6:37 गएको छ। म चाहिँ ग्वार्कोको फ्लाइओभरमाथि ड्राइभ गरिरहेको छु, भर्खरै सञ्चालनमा आएको फ्लाइओभर। यसले गर्दाखेरि जाम चाहिँ निकै कन्ट्रोल भएको छ ग्वार्कोमा। यस्तो चाहिँ धेरै ठाउँमा बनाउनु पर्ने देखिन्छ। अगाडिपट्टि कोटेश्वर है, म चाहिँ अब रिङ रोड हुँदै लागिरहेको छु, अगाडि बढिरहेको छु। आज चाहिँ कोटेश्वरमा खासै जाम छैन रहेछ है। म रिङ रोड छोडेर सामुकुसीबाट बाहिरतिर निस्किँदा चाहिँ बिहानको अहिले 7:06 गइसकेको छ। अब चाहिँ म काठमाडौँ सहरको पहाडको कुना कुनामा आइपुगेको छु, टोखापट्टि। अब यहाँ पहाड चढेर कटेपछि अगाडि बढ्छ नुवाकोटपट्टि मेरो यात्रा। काठमाडौँ भेली चाहिँ यस्तो देखिन थाल्यो कि अब धानहरू झट्ट रोपिरहेछ होइन, कुहिरो लागिरहेछ। माथितिर डाँडातिर हो म जाने चाहिँ। अहिले ठ्याक्कै बिहानको 7:40 गएको छ। म चाहिँ लगभग 31 किलोमिटर अगाडि हिँडिसकेर काठमाडौँको धुलो धुवाँ कोलाहल छिचोलेर शान्त सुन्दर हरियाली जङ्गलको बिचको बाटोमा आइपुगिसकेको छु। भनौँ कि चाहिँ म नुवाकोट जिल्ला प्रवेश गरिसकेको छु, शिवपुरी गाउँपालिका। यात्रा निरन्तर अगाडि बढिरहेको छ। यतापट्टि नुवाकोटको केही गाउँहरूको सुन्दर नजरा देखिन थालिसकेको छ, तल तल भुइँतिर निस्किँदैछ है। यस्तो गाउँको बिचको बाटो भएर यात्रा गर्नु साह्रै आनन्द पो हुन्छ त। बाजे, कमिला हेर्नु भएको? के गर्दैछ कमिला? फुल ओसार्दैछ। यो गाउँलाई के भन्छ? सुनखानी 7। नुवाकोट जिल्ला शिवपुरी गाउँपालिका सुनखानी वडा नम्बर 7 थान भन्ज्याङ। यस्तो ठाउँमा अब छु त म त, कति लामो छ होइन ठेगाना। आम्मामा, केरा भाइ के ठाउँ हो यो?
हजुर, यो ढिकुरे।
लिखुरे। विदुर बाइकमा अब लगभग 15 मिनट लाग्छ अरे। म अहिले ठ्याक्कै आइपुगेको छु ढिकुरे भन्ने ठाउँमा। यहाँ चाहिँ केरै केरा रहेछ भाइको पसलमा। अनि म केरा खान लाग्दैछु। भाइले पसलकै स्पेसल भनेर मलाई मालभोग अरे भाइ, मालभोग केरा दिनुभएको छ होइन। अनि केरा खाएर अबको यात्रा अगाडि हुन्छ। केरा चाहिँ स्पेसल भने पनि तर साइज चाहिँ यो चक्लेट जत्रै छ है। ट्राई गरौँ। है। यहाँ नजिक आसपास स्पेसल डुल्ने ठाउँहरू कहाँ कहाँ के के छ भन्नु त?
यहाँनिर अब दरबार भयो दाइ, नुवाकोट दरबार मुख्य भनेको त।
कुन बाटोबाट जानुपर्छ?
नुवाकोट दरबारै विदुर जाने बाटोबाटै जाने हो, त्यहाँ पुग्नु परेन विदुर चाहिँ होइन, विदुरबाट घुमेर जान नि मिल्यो दरबार।
विदुरबाट कति बेरमा पुगिन्छ?
विदुरबाट तपाईँलाई 20 मिनट जति लाग्छ।
केरा मिठो रहेछ। अब दुईवटा प्लस गर्नु त भाइ।
दुइटा हाल्नु।
मालभोग केरा होइन, यो चक्लेट केरा हो, चक्लेट जत्रो छ होइन।
त्यो पनि त्यतिमा भुइँ कटहर।
अब नुवाकोट दरबार जानुपर्ने हुन्छ। फिर्दाखेरि देखाउँछु है। अहिले चाहिँ सरासर भाल्चे नै जाने हो, किस्पाङ। भाइ बिजी भयो क्या, भाइसँग म गफ गर्दै थिएँ, यहाँ स्पेसल ठाउँहरू के के छ सोध्दै थिएँ। भाइले यति केरा बिक्री हुँदो रहेछ, यति केरा बिक्री हुँदो रहेछ भाइको है, मालामाल छ भाइ। ल केरा भाइकोमा चाहिँ केरा पनि मालभो, आँप पनि मालदह आउँदो रहेछ होइन, सबै माल। कति भयो मेरो पैसा?
तपाईँको चारवटा मात्रै होइन, त्यो 50 रुपियाँ दिनु।
केरा चारवटा मालभो 50 रुपियाँ भयो। ल धन्यवाद। बिहानको 9 बजेर 55 मिनट गइसकेको छ। म चाहिँ लगभग 60 किलोमिटर ड्राइभ गरेर चाहिँ विदुर नजिकै आइसकेको छु। गर्मी निकै छ हौ यतातिर त, यस्तो हपहप गर्ने भएको छ, यस्तो हपहप गर्ने भएको छ है। अब विदुरतिर पुगेर फेरि बिसाउनुपर्छ। यहाँ तराईकै रहेछ क्या भाइ, त्यहाँ उपत्यका है, यो अशोकको बोटहरू देखिरहेछ नि होइन। ल हेर्नुहोस् गाइज, नुवाकोटको सदरमुकाम विदुर है।
अल राइट गाइज, म चाहिँ नुवाकोटको सदरमुकाम विदुर नजिकै आइपुगेको छु। विदुरको यतापट्टि साइडमा उभिएर विदुरपट्टि निहालिराखेको छु। घाम लागेको छ, दामी देखिएको छ नुवाकोटको सदरमुकाम विदुर। तपाईँहरू पनि हेर्नु होला है त एकचोटि।
म विदुरमा केही बेर रुकेपछि अगाडि जाँदैछु, तपाईँहरूलाई विदुर बजार पनि देखाएँ होइन। नुवाकोटको सदरमुकाम कस्तो लाग्यो? दामी नै लाग्यो होला होइन। अब म चाहिँ अगाडि लाग्दैछु भाल्चेतर्फ। अहिलेसम्म मैले 74 किलोमिटर दूरी पार गरिसकेको छु। के गर्नुभएको? पासो थाप्नु भएको हो मान्छेलाई?
के गर्ने पडिगयो,
मान्छे लड्दैन
लड्दैन।
हो।
टाढै हो र।
अनि नि किस्पाङ गाउँ कता हो?
दुम्माङ, किस्माङ गाउँपालिका दुम्माङ।
किस्पाङ कता हो?
तपाईँहरू खास जानु लागेको छ नि दुम्माङ कि?
भाल्चे
दुम्माङ भाल्चे तल चाहिँ पहिला दुम्माङ भन्छ, पहिला राजा गाई फार्म।
राजाको गाई भएको ठाउँ हो। कुन राजा? वीरेन्द्र? यहाँ आउनु न, मलाई बाटो देखाइदिनु न,
हजुर बाटो अब तपाईँलाई त्यहाँबाट जिरो आउँछ, जिरोपट्टि पछि कच्ची पनि नलाउनु, पिच पिचै जानुहोस्।
बाटो बताइदिनु न, आउनु न।
पिच पिचै गएपछि साटोबाट एकछिन उता कच्ची पनि नलाने, पछि त्यहाँ त पिच छैन, उता सानो बाटो छ, ठुलो बाटो लाने, यता लाए त दायाँ हजुर यता फर्किनु, यो डाँडाबाट पछाडि गएपछि यता फर्किनुहुन्छ तपाईँहरू।
यता सिरानमा हो भाल्चे? ए अनि भनेपछि माइलुङ झर्ना चाहिँ उता उता हो फेरि?
हजुर हजुर मैले झर्ना चाहिँ फेरि जिरो भएर जानु पर्छ।
ए लु हस्, गाडी आयो है, गयो। ल धन्यवाद दाइ। सानो बाटो ठुलो बाटो पिचै पिच के के भन्यो भने त दाइले बिर्सिहालेँ। यता यता भन्ने चाहिँ थाहा भयो यता माथि। अब यहाँ छ किस्पाङ गाउँपालिकामा हार्दिक स्वागत छ। म हिँडेकै किस्पाङ गाउँपालिका हो नि त। ल अब आइपुगेछ है। के भन्छ दाइ यो ठाउँलाई? यो ठाउँलाई के भन्छ हजुर? ए थाहा छैन। बहिनी के भन्छ यो ठाउँलाई? यो ठाउँलाई के भन्छ? सातो बाटो हो। भाल्चे जाने चाहिँ कता हो त?
भाजी जाने, भाजी रोडबाट जाने हो नि।
भाल्चे यतै हो।
किस्पाङ गाउँपालिका भाल्चेको यात्रामा म यति बेला ठ्याक्कै किस्पाङ गाउँपालिका वडा नम्बर 2 को सातो बाटो भन्ने ठाउँमा आइपुगेको छु। अहिले चाहिँ बिहानको लगभग 11 बजेर 58 मिनट गइसकेको छ। म चाहिँ खाजा खान लागेको छु। अब मेरो बाटो लगभग आधी घन्टा जति मात्रै बाँकी छ, पुग्नु लागिसकेको छु। लगभग मैले 80 किलोमिटर जति ड्राइभ गरिसकेको छु। यहाँ एउटा चाहिँ सातो बाटो भन्ने ठाउँमा होटल रहेछ खाजा खाने, म खाजा खान लागेको। बाहिर दामी छ वेदर है। अब खाजा खाएर सिधै लाग्ने हामी भाल्चे भेडा फार्मतिर।
अब यो झर्ना होइन ठुलो पानी हुने भने त बब्बाले देख्ने रहेछ नि है।
आमामा यहाँबाट फेरि पिच बाटो त यहाँबाट पो झकास रहेछ त आइपुग्ने बेलामा। ओहो यहाँ यस्तो बजारै रहेछ नि भाल्चेमा त, वडा कार्यालय है, भाल्चे नुवाकोट। होटल है के हो यता है? होटलहरू यहाँ रहेछ है भाल्चे। ल भेडा फार्मतिर जाउँ है, घल्ले होमस्टे, घले होमस्टेतिर भएर आउनुपर्छ। होटलहरू यतै रहेछ। पहिला चाहिँ म भेडा फार्मतिर जाउँ, होमस्टेमा ठाउँ पाउँछ पाउँदैन भरे पाउँछ होला है। अह भाल्चे भेडा फार्म ल आइपुग्यो। आहा सखियाहरू जतिको चाहिँ अलिक होइन कि हो। फाइनल्ली म आइपुगेको छु नुवाकोटको किस्पाङ गाउँपालिकामा रहेको भाल्चे भेडा फार्म। विद्यालय क्षेत्र गति सीमित, स्लो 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 मासतिर होला है भेडा फार्म जाने बाटो। भाल्चे स्कुल रहेछ, विद्यालय यस्तो छ। अनि दिदी भेडा फार्म कता हो? ऊ मासतिर हो? ए हस् ल, यति मजाको छ त उता जाने बाटो, कहाँ जाने बाटो होला है? भेडा फार्मतिर जाने चाहिँ अप्ठ्यारो छ बाटो। भेडा फार्ममै रोड पुग्छ भनेपछि होइन, भेडा अनुवासिक स्रोत केन्द्र पानस, भेडा अनुवांशिक स्रोत केन्द्र 500 खोला नुवाकोट, नेपाल सरकार। भेडा त यहाँ रहेछ नि त, भेडा चाहिँ यहाँ रहेछ, भेडा फार्मको भेडा चाहिँ। ल यहाँसम्म होला है बाइक। ल फाइनली म आइपुगेको छु नुवाकोट जिल्ला किस्पाङ गाउँपालिकामा रहेको भाल्चेमा रहेको भेडा फार्म। भेडा देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ तामाङ खसखस यस्तो छ, गुम्बाहरू पनि देख्न सक्नुहुन्छ। यतापट्टि पारी पारी कुहिरो लागेर त्यति राम्रो देख्छ छैन, तर गाउँहरू दामी दामी छ। डुल्न आउने मान्छेहरू टन्नै देखिन्छ होइन। यता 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 पनि छ। ऊ तल रहेछ मिक्कै बाइक रोक्ने ठाउँ चाहिँ। भेडा फार्मको अफिस यहाँ रहेछ। भेडा फार्म चाहिँ यहाँ, भेडा राख्ने ठाउँ चाहिँ यहाँ छ।
साथीहरू फाइनली 2 बजेको छ, म आइपुगेको छु नुवाकोट जिल्ला किस्पाङ गाउँपालिकाको भाल्चेमा रहेको भेडा फार्ममा। मेरो पछाडि तपाईँहरूले देख्न सक्नुहुन्छ भेडाहरू चर्दै गरेको, अनि यता चौरै चौर, अनि यता तल रहेको छ भेडाको फार्म चाहिँ। अहिले म तपाईँहरूलाई देखाउँछु। अनि यहाँ म एकछिन डुल्नेछु, यताउति हेर्नेछु, साइट सिनहरू गर्नेछु, तपाईँहरूको लागि भिडियोहरू खिच्नेछु। अनि म झर्छु, अलिकति तल रहेको छ होटेलहरू चाहिँ, बस्ने ठाउँहरू, होमस्टेहरू, म त्यतैतिर जान्छु। आज सायद यतै मेरो बास हुन्छ होला, हेर्दै गर्नुहोला। तपाईँहरूलाई अहिलेको लागि चाहिँ भाल्चे भेडा फार्मको सुन्दर दृश्य, अहिलेको भाइरल दृश्य।
अलराइट गाइज, म चाहिँ भाल्चेमा घुमिवरी यहाँ एउटा होमस्टे रहेछ, होमस्टेमा आएर बसेको छु, घले होमस्टे। अनि यहाँ चाहिँ दुईवटा मात्रै रहेछ होटेल, यहाँ एउटा घले होमस्टे, यहाँ पर एउटा होटेल, त्यति मात्रै रहेछ बस्नुको लागि चाहिँ। अनि यहाँ एउटा गाउँ छ, माथि तल गाउँ रहेको छ। अनि म चाहिँ बसिरहेको छु। आजको मेरो बास यहीँ हुन्छ, भोलि यहाँबाट अन्तको यात्रा सुरु हुन्छ। भाल्चेमा यो चाहिँ मेरो आजको रुम हो। भर्खर भर्खर खोल्नु भएको होमस्टे रहेछ। झ्यालबाट बाहिरपट्टि देखिन्छ भाल्चे गाउँको घरहरू, पारिपट्टि चाहिँ सालमे गाउँ, तुवालो र कुहिरोले मधुरो देखिरहेको छ। ल, किस्पाङ गाउँपालिका वडा नम्बर 1 भाल्चेमा भर्खरै खुलेको घले होमस्टेको दिदी हुनुहुन्छ यहाँ चाहिँ, साक्के लाउँदै हुनुहुन्छ।
नमस्ते।
नमस्ते। अनि सन्चै हुनुहुन्छ दिदी?
हजुर।
भर्खरै खोल्नुभयो होमस्टे, गेस्टहरू कतिको आउनुहुन्छ?
हजुर हजुर। गेस्ट पहिला नि आउनुहुन्थ्यो, हामीले दर्ता गरेर हिजो चाहिँ 23 जनाको ग्रुप आउनुभयो।
हजुर,
आउनुहुन्छ अलिअलि।
भाल्चेमा पछिल्लो समय पर्यटकको सङ्ख्या वृद्धि हुँदैछ है दिदी।
हजुर।
अनि दिदी अन्तिममा भाल्चे गाउँको बारेमा मलाई थोरै भनिदिनुहोस् न, विशेषता के छ स्पेसल यहाँको?
भाल्चे यहाँ चाहिँ हाम्रो 500 खोला अनुवांशिक भेडा विकास ठाउँ छ।
हजुर,
त्यहाँ घुम्ने भनेको त्यहाँ चौर छ, घाँसे मैदान छ। अनि त्यहाँ चाहिँ अस्ट्रेलियन भेडाहरू नै छ, अनि लोकल भनौँ न जङ्गलमा हुने भेडाहरू पनि छ। अहिले गोठहरू चाहिँ माथि लाङटाङ सिङ्ला लगिसक्नु भएको छ, गाउँलेको पनि अनि सरकारी भेडा गोठ पनि गइसक्यो। अनि यहाँतिर घुम्न हुने भनेको यहाँबाट यता माथि सिङ्ला माने छ, गोङ्ग भन्ज्याङ छ। अनि माथि अहिले त्यति बसोबासको व्यवस्था त्यहाँ छैन। यहाँबाट गएर गोङ्ग बस्ने, गोङ्गबाट सिङ्ला जाने, राम्रो धार्मिक स्थल।
पैदल मार्ग है, 2 दिनको पो रहेछ,
हजुर। 2 दिन 3 दिन अब त्यहाँ।
फर्केर आउँदा त 4 दिनै लाग्ने भयो।
हजुर, यहाँबाट जाने गोङ्ग बस्ने माथि, अनि गोङ्गबाट बिहान सिङ्ला जाने, सिङ्लाबाट फर्केर अनि बिहानै आउनुहुन्छ नि त। अनि त्यही प्रकृतिसँग रमाउने।
त्यहाँ अनि जाँदाखेरि खाने बस्ने सुविधाहरू छ त सिङ्ला जाँदा?
अहिलेलाई त्यहाँ छैन, मान्छेको चाप भयो भने मान्छेहरूले बिस्तारै सोच्दै होला।
ए, त्यो गोठतिर होला बस्नुपर्ने।
हजुर।
ए, भनेपछि भेडाहरू त यहाँ थुप्रो थिएछ, अहिले मासतिर लाङटाङतिर लगिसक्नु भएको छ है।
ठ्याक्कै यो सिजन हिँड्यो, 1 महिना भयो हिँडेर।
ए, त्यही भएर पो थोरै मात्रै देख्नु पाएको रहेछ।
हो, त्यो चाहिँ यहीँ बाहिरबाट ल्याउनु भयो भेडाहरू।
ए, यहाँ भेडा विशेष हेर्ने हो भने चाहिँ हिउँदमा आउनुपर्ने रहेछ, धेरै चाहिँ हिउँदमा झार्नु रहेछ है।
हजुर हजुर, अहिले दसैँ ताकामा झर्छ।
ओ पुन्टे, पुन्टे आइज, पुन्टे आइज, आइज आइज पुन्टे, कस्तो क्युट हो पुन्टे त। ऐ, योभन्दा ठुलो हुँदैन है यो, यत्रै हो।
ए पुन्डे। हजुर हजुर।
ओ पुन्टे आइज आइज आइज। ल ल, ए तपाईँको हो
पुण्यको मालिक यहाँ छ है फेरि, यहाँ क्यामेरामा देखाउनु। हो, यो पुण्यको मालिक।
पुन्टे, तपाईँको हो?
अँ।
ए, नाम पनि कस्तो सुहाइदिलो राखिदिनु भएछ है पुन्टे।
यसले फेरि टोक्दो रहेछ भने फेरि जिस्किन्न, हल्का जिस्किन्न, अँ भन्दो रहेछ कि।
यसले टोक्यो पनि कति नै टोक्ला र? ए आइज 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 आइज, कति नै टोक्छ होला र यसले है?
अब यसले के।
मुखैभित्र छ। भाल्चेमा खाना खान आइपुग्यो।
हजुर सर, बस्नुहोस् सर।
हुन्छ हुन्छ सर, हुन्छ सर। ल बसियो यसै। ल एकदम हाम्रो दाउरामा पकाएको छुट्टै स्वाद हुन्छ।
हजुर
रातो चामल
यो मार्जी भन्दै हुन्थ्यो अघि, तर त्यस्तो रातो त नहुँदो रहेछ नि।
मिक्स गरेको छ अनि अहिले त्यो अलि धेरै उ गर्दो रहेछ क्या।
ए मिलाउनु भएको? ए हजुर हजुर, म त तपाईँको अगाडि भएँ त सर,
हुन्छ हुन्छ, होइन
ठिक छ सर, ठिक छ, ठिक छ। होइन होइन होइन, यसरी नै हो सर,
तपाईँलाई थाल राख्ने ठाउँ नहोला जस्तो छ नि त।
त्यसरी नै राखेको
यसरी नै हो सर,
हो, अलिकति
यो अलि
यसरी नै। ए हुन्छ।
यता तपाईँलाई स्पेस मिलाइदिन्छु। अनि टिचिङ गर्नुहुन्छ हजुर सर यहाँ स्कुल कति क्लाससम्म छ सर हाम्रो?
यहाँ 10सम्म छ सर।
10सम्म छ है मावि भनेपछि।
हजुर, यो पछाडि
ए पछाडि विद्यार्थी निकै हुनुहुन्छ होला नि यहाँ?
विद्यार्थी
100 जति छ,
एराउन्ड कति 100को हाराहारीमा होला,
100 ओभर छ।
हाम्रो पनि गाउँमा अहिले गाउँको विद्यालयमा विद्यार्थी एकदम कम हुँदै गइरहेछ पछिल्लो समय। यहाँ पनि घटेको हो कि पहिल्यैदेखि त्यस्तै हो सर?
त्यस्तै त्यस्तै लागेको छ।
हो है?
घट्न चाहिँ घटेको त्यो अहिले परिवार नै काठमाडौँ बसोबास हुन थाल्यो।
हजुर।
परिवारै नभएपछि नानी बाबु नि।
घर त यहाँ कति निकै घरै हुनुहुन्छ, के हो कति सय घर जति हुनुहुन्छ भाल्चेमा सर?
यहाँ तपाईँको 300, यही भूगोलभित्र तपाईँको 450 एराउन्ड त्यस्तै होला सर।
450 घर है। एकीकृत बस्ती हुँदो रहेछ है यहाँ एकै ठाउँमा चाहिँ रूपमा।
हजुर, एकदमै छुरुप्प छ तपाईँको।
हाम्रोतिर चाहिँ छरिएको कि।
प्राय पुरै जनजाति बस्ती हो, थोरै।
हजुर हजुर। अनि त्यो एकीकृत बस्ती चाहिँ राम्रो देखिँदो रहेछ। हुन्छ सर, धन्यवाद सर।
हजुर, लिनुहोस्।
ल अब खाना लिउँ त हामी।
हुन्छ सर, हुन्छ।
ए भनेपछि
400 हाराहारी, 450 हाराहारी।
450 एराउन्ड त्यस्तै छ। अनि 60, 40-50 धुरी जति दलितको
ए
नुन खुर्सानी
धुरी सङ्ख्या छ।
हुन्छ हुन्छ।
एकदमै कम छ।
अनि वैदेशिक रोजगारीमा त यहाँ पनि व्यापक हुनुहुन्छ होला?
प्राय वैदेशिक रोजगारीको लागि त 70% नै होला सर।
हो, सबैतिर गाउँबाट प्रायः नै रहेछ समस्या है।
सबै त्यही हो, वैदेशिक रोजगार रेमिटेन्सले नै चलाउने हो।
कराइएको हजारीको
गाह्रो छ सर।
लिउँ त सर,
लिउँ सर।
हुन्छ हस् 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 हस्।
लु लिउँ है त है हामी, लु हुन्छ हुन्छ ल हस्।
सर लिउँ सर।
मार्सी चामलको भात खान जुऱ्यो आज हाम्रो घले होमस्टे भाल्सेमा,
खरैमा हाल्थ्यो कुर्सी कुर्सी मिक्स लोकल कुखुरा होइन त,
लोकल कुखुरा हो। मैले लु मिस्टर र सरहरूलाई है एकदम धेरै धेरै धन्यवाद, एकदमै मिठो खाना खुवाउनु भयो है, एकदमै राम्रो तरिकाले प्योर लोकल मार्सी चामलको भात र लोकल कुखुराको मासुसँग है, एकदमै मिठो भयो।
जम्मै लोकल पऱ्यो।
सबै लोकल पऱ्यो हजुर।
झोरो।
अनि गिलासमा पनि लोकल खाइयो, अब त्यो चाहिँ कुरा नगरौँ होइन, एकदमै सबै कुरा राम्रो थियो। लु धन्यवाद तपाईँहरूलाई है त। लु खाना लिनु होला, उठौँ है त सर।
हस् सर।
हस्
हस् सर।
हुन्छ।
हस्।